आज बिहान चाहिँ म हाम्रो हिरा कृषि फर्ममा आएको छु र आज हाम्रो आमाले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। म चाहिँ आमाको भ्लग बनाउँदैछु, भिडियो खिच्दैछु। यो चाहिँ गाईको लागि कुँडो दिउँसोको लागि, अहिलेको लागि चाहिँ खाइसक्यो। अब यो अहिले पकाएर राखेपछि दिउँसोको लागि सजिलो हुन्छ भनेर यसरी बिहानै पकाएर राख्ने गरिन्छ। यतापट्टि यहाँ पानी र पानीको बाल्टी सँगसँगै अगाडि यसरी हिमाल पनि देख्न पाइन्छ। हिमालको काखैमा छ। ल हेर्नुहोस् कस्तो राम्रो छ। यता हिमाल अगाडि, हिमालको सँगसँगै काखमै यता चाहिँ हाम्रो गाई फर्म रहेको छ। ल
धागो
फेरि भन्नु त,
जनैपुर्यामा बाँधेको रक्षाबन्धनको धागा ल्याएर गाईको पुच्छरमा बाँधिदिएपछि उनीहरूले जनैपुर्यामा बाँधेको धागोलाई रक्षा हुन्छ अरे आफूलाई भनेर धेरै ताती लाएर आएर गाईको पुच्छरमा धागो बाँधेर गए। सातो बोलाउनु पर्यो, सातो गयो र सातो आएन भने गाईको पुच्छरमा धागो बाँधेपछि सातो आउँछ अरे, बच्चाले ठुलो मान्छेलाई भनेर धेरैजनाले धागो बाँध्न नै आउनुहुन्छ।
बच्चाहरूलाई। ए ल कस्तो राम्रो कुरो आयो।
पछि त्यो पराललाई फेरि उगारेर चबाउँछिन्।
के गर्छ अरे आमा?
त्यो खाइसकेको चिजलाई अनि हक्क पार्यो, निकाल्यो, अनि चबायो मजासा पाउर मारेर, हक्क पार्दै पाउर मार्दै हक्क पार्दै पाउर मार्दै आनन्द लिएर बस्छिन्।
ए एकचोटि खाइसकेको खानेकुरालाई अब पराल घाँसलाई फेरि निकालेर चबाउँदै खाँदै गर्छ।
फेरि फेरि उगारेर चबाउँछिन् गाई।
ए
त्यति छ नि गाईहरू।
गाईले चाहिँ टप पनि लगाएको छ, यो बिमा गरेको। आमाले चाहिँ अघि
टपेको छ कि। अब यो पराल खाएर बसेपछि सबै उगारेर अनि दिनभरि चबाइरहन्छन्। अब म छोडेर जान्छु, त्यसपछि हक्क पार्यो, म त के को फिँज होला भनेको त उगारेर चबाएको फिँज रहेछ।
आमाले चाहिँ अब यहाँ सोही सोही दुध भर्न थाल्नुभयो। यति धेरै दुध, त्यत्रो ठुलो क्यान्टिनभरि। ल हाम्रो आमाको पौरखी हातहरू यस्तो छ है। करिब 70 वर्षको उमेर हुने बेलामा पनि यस्तो पौरख गरेर यस्तो जाँगर लाएर आफै आय आर्जन गर्नुहुन्छ। ल
यो प्योर दुध हो,
एकदम राम्रो गाईको प्योर दुध यसरी खान इच्छुक हुनेहरूले चाहिँ लगेर खान पनि सक्नुहुन्छ यसरी। अब 20 माना दुध, दैनिक 40 माना दुध त आफैले मात्रै खाएर सक्ने कुरा पनि भएन है आमा।
भएन, गाईलाई पनि खुवाउनु पर्यो।
गाईले पनि दाना पानी पनि खुवाउनुपर्छ।
15 मुरी मकै भकरीमा हालेर राखेको थिएँ, 8-9 मुरी त खाइसकेँ। कुँडो
गाईले पनि एकदम खर्चिलो हुन्छ र गाईले पनि फेरि उत्पादन पनि राम्रो दिन्छ, गर्न सक्नुपर्छ।
एकदम कुँडो पकाएर खुवाउनुपर्छ। बेसरी मजासँग कुँडो पकाएर खुवायो भने दुध पनि मिठो, घिउ पनि लाग्ने, गाई पनि मोटा बस्ने, गाई नि मोटा बस्ने।
दुध घिउ दही सबै खान पाइयो।
त्यही भएर मैले अरू दानाभन्दा मकैको कुँडै धेरै पकाएर खुवाउँछु।
दुध मिठो हुन्छ मकैको कुँडोबाट है।
दुध मिठो हुन्छ, मिठो।
ल, यो दुध दुहुने भाँडा यो आमाले मजाले जाली लाएर यस्तो सरसफाइ गर्नुहुन्छ है। अब यसमा भरे फेरि दुध दुहुनुपर्छ। अहिले चाहिँ एकपटक माझिसकेपछि माझेर टक्क पखालेर घोप्टाएर राखेपछि भरे सफा अवस्थामा सुक्खा भएर बस्छ।
गोरसको लागि त बेसरी सरसफाइ राख्नुपर्छ, नत्र अमिलो गनाउँछ।
यसरी तल चाहिँ हाम्रो धानबारी यसरी नजिकै तल रहेको छ। यो देखिएको चाहिँ यो मर्स्याङ्दी क्याम्पस हो। क्याम्पस सँगसँगै रहेको हाम्रो कृषि हिरा कृषि गाई फर्म सिँढी। यता हेर्दा अब
होइन नि, कोही त बाल्टीहरू लिएर बदमास हुन्छन्।
यादै नगरेको। काउली बारी यता छ, कागती मजाले कागती झुन्टिरहेको छ है।
कागती बारी
आमाले हेरिरहनु भएको छ यता। यता घिरौँला रुखमै ठुलो ठुलो भएर त्यही सुकेर बसेछ
भिराउनु बुढो भए
छ भने उता कफी बारी रहेको छ। यता तल सँगसँगै यहाँ
अदुवाबारी
मर्स्याङ्दी क्याम्पस। ए सानीमा के गर्दै हुनुहुन्छ? हिमाल देखाएको। तल देखिएको फाँट चाहिँ हाम्रो धान खेतहरू छ यहाँ। तलको चाहिँ धान पाकिसक्यो, अब धान काट्ने बेला भयो। आमा उता पुगिसक्नु भएछ। उकालो।
दुईजना भए त हुन्छ, एकवटा त हुन्छ नि, जतिखेर गए पनि केही हुँदैन। एक्लै भए अलिक समस्या हुन्छ।
अब चाहिँ हामी फाइनल्ली घर आइयो, बेसी सहर बजार घर। ल।
हाम्रो चाहिँ आफ्नै घर डेरी होइन त आमा?
मेरो आफ्नै घर डेरी हो,
डेरी एकदमै राम्रो डेरी हामीले आफैले सञ्चालन गरेका छौँ।
आफै दुहुने आफै भर्ने
आफै दुहुने गाई अनि आफै ल्याउने। ल्यायो भने त कति धेरै छ, यत्रो ठुलो क्यान्टिनभरि दुध। आमामामामा, 20 माना दुध छ आमा त्यहाँ।
बिच मान्नु छ
ल हेर्नुहोस् त, है यसरी डेरी आमाले आफै सञ्चालन गर्नुभएको छ। डेरीमा चाहिँ अरूले पालेको गाई भैँसीको दुध जम्मा गरिन्छ, हाम्रो चाहिँ आफ्नै आफ्नै घरमा चाहिँ पालेको।
आफै आफै
ल आहा, कस्तो मजाले आमाले।
के आमा।
नमस्ते गरिदेऊ। नमस्ते नमस्ते भन न। हात त पे गर्ने होइन कि, नमस्ते भन न। के तिम्रो नाम?